नेपाल सरकारको जग्गा अतिक्रमण गरेर बसेको मान्छेको नतिजा के हुन्छ भन्ने कुरा हामी यहाँ हेर्न सक्छौँ। सेयर गर्नु होला। अब त्यो एकदम खतरनाक दृश्य त्यहाँ आउनेवाला छ, रेडी अवस्थामा बस्नु होला। एउटा हातमा चिसो कोक, अर्को हातमा कुरकुरे लेस खाँदै मजाले दृश्य हेर्नु होला। अब मेरो जुन यो पसल छ, यो पसल भत्किँदा नै हजुरहरूलाई म यसरी नै देखाउनेवाला छु। म त एकदम खुसी छु, किनभने भोलिको समयमा जे सत्य हो, जे सही हो त्यही सही हो। लजा ओ अरे बाफ्रे, हस् हस् एमबी लामाज्यू, म चुनावको कुरा गर्दिनँ, सरी। एकदम धुलामय भएको छ, एयर पोल्युसन भएको छ। थोरै पानी परिदियो भने यस्तो दामी हुन्थ्यो यहाँ है।
यसरी उड्याएको थियो कि यस्तै भएको यही भयो।
ल हेर्नु सक्नुहुन्छ यहाँ, ल यहाँ हेर्नु सक्नुहुन्छ। अरे बाफ्रे, यो नयाँ बस पार्क गोगुबुको दृश्य हो रे। ओहो, बेस गरी धुलो आयो यहाँ होइन, मजाले यो मास्क लगाए पनि। आहा, ओहो, राइट, बेस गरी धुलो निस्केको छ यहाँ। एकदम व्यापक रूपमा धुलोमय भएको छ। अरे पूर्ण साम्बाङज्यू, तपाईँ कस्तो खालको सोचको मान्छे हो यार। तपाईँलाई आफ्नो जग्गाको माया लाग्छ, नेपाल सरकारले उसको जग्गाको माया लाग्दैन? सरकारी जग्गा हो त यो, नेपाल सरकारको जग्गा भइसकेपछि उसले उठाउन नपाउने, त्यो कुरा बुझ्नु न यार। तपाईँको विरोधै गर्नुपर्छ भन्ने छैन नि। त्यहाँको जो मान्छे बसेको छ उनीहरूले विरोध गरेको छैन, तपाईँलाई किन विरोध गर्नु पर्यो यार? अलिकति यार नेपालीको सोच सुधार्नु न यार, हरेक कुरा विरोध गर्नुपर्छ भन्ने छैन नि। तिर सकिसकेको छ, अब हामी जाँदैछौँ त्यो घर भत्काउन। ल अब अघि जुन त्यो हाम्रो हर्क साम्पाङज्यूको समर्थनज्यू हुनुहुन्थ्यो यहाँ, उहाँलाई म देखाउन चाहन्छु। यो सुकुम्बासी भन्नुहुन्छ तपाईँ यो घरलाई? ल भन्नु त मलाई, यसरी कमेन्ट गर्नु त, के तपाईँलाई यो घर बनाउनु मान्छे सुकुम्बासी जस्तो लाग्छ? ल हेर्नु सक्नुहुन्छ यहाँ, यो घर सुकुम्बासी कसरी हुन्छ ल भन्नु त? तपाईँको भन्दा 4-5 गुणा बढी सम्पत्ति भएको मान्छे देखिरहेको छ हाम्रो, तपाईँ हामीको भन्दा 4-5 गुणा बढी भएको सम्पत्तिको मान्छे। ल हेर्नु यहाँ यत्रो घर बनाउन सक्छ सुकुम्बासीले? त्यो कुरा बुझ्नु पर्यो। पहिला सुकुम्बासी नै थियो। तपाईँ कुरा गर्नु ठ्याक्कै मेरो पसल अगाडि त्यहाँ दुईवटा घर थियो, त्यो घरमा 4जना मान्छेले किनबेच गरेर गइसक्यो होला। सोच्नु न, त्यहाँ सुकुम्बासी थिएन नि पहिला। सुकुम्बासी, रियल सुकुम्बासी पहिलो लटमा आयो। 62-63 आन्दोलनमा पहिला माओवादी यताउता यिनीहरूले संरचना बनाए, त्यस पछाडि रियल सुकुम्बासी आएर बस्यो। सुकुम्बासी आइसके पछाडि अरू पनि आम नागरिकहरूले होइन, आम नागरिकहरूले तपाईँको झोलेहरूले, त्यो पुरानो भ्रष्टाचारी नेताहरूले गर्दाखेरि त्यो घर बनाइदिने, नक्सा दिने यताउता गरेको हुनाले अब यो सुकुम्बासी भएको हो होइन, आम नागरिकलाई सुकुम्बासी बनाएको हो त्यतिखेर। अब भने सुकुम्बासी रहँदैन। यो स्कुल पुरै भत्किसकेको दृश्य देख्न सक्छौँ हामी। यहाँको स्कुल भत्किएको छ, यहाँको 2.5-3 तल्लाको घर भत्किएको छ, यहाँ सबै घर भत्किएको छ। अब बाँकी भनेको हामी त्यहाँ जाँदैछौँ, त्यो घरको अब काम सुरु हुँदैछ।
देख्न सक्छौँ हामी त्यहाँ पारीको दृश्य। यो नयाँ बसपार्क गोङ्गोबुको दृश्य हो है हजुर। अब यो सबै संरचनाहरू भत्काइसक्यो। अब यहाँबाट सबै भत्काइसके पछाडि यो घर भत्किनेवालामा छ, भत्किँदैछ। त्यस पछाडि त्यहाँको 1 2 3 4 त्यो गुम्बा समेत अलिअलि पुग्छ। देख्न सक्छौँ हामी। एउटाले मात्र दिने त नि, बरु जार सस्तो, जार सस्तो हुन्छ नि त। स्वागत छ लाइभमा, साथ सहयोग गर्नुहोला, सबैले फलो गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। यो नयाँ बसपार्क गोङ्गोबुको दृश्य हो हजुर। यहाँ तपाईँको मान्छेहरूको चाप छ, यहाँ हेर्न सक्नुहुन्छ। झन् आज बेरोजगारीमाथि झन् आज शनिबार छ। ठिक ठिक राम्रो गरेछ। अब हामी हेर्न सक्छौँ यो जुन माथिको फर्स्ट त्यो हुन्छ नि टप तल्लाको घर भत्काउँदाखेरि के हुन्छ भन्ने कुरा अब गाह्रो छ, किनकि अघि एउटा यो जुन डोजरले यहाँको 3 तले घर भत्काउँदाखेरि एउटा डोजर फसेको थियो, त्यो डोजरको लागि 3वटा डोजर आएर निकालेको थियो। यो नयाँ बसपार्कको एरिया हो, यो नयाँ बसपार्क गोङ्गोबुको एरिया हो। यो खोला छेउ बस्ने कि सबै सुकुम्बासी हो कि के हो? अब खोला छेउ बस्ने सबै सुकुम्बासी भन्दा पनि तपाईँको अब सबै सुकुम्बासी हो, सार्वजनिक जग्गामा बनेको घर टहरा संरचनाहरू हो। त्यो नेपाल सरकारले फिर्ता गरेको छ, आफ्नो उसमा लिएर आएको छ। पानी पर्ने अवस्था छ, पानी थोरै पऱ्यो भने पनि ठिक हुन्थ्यो, ताकि धुलो उड्दैन थियो, रोड खाली हुन्थ्यो, मान्छेलाई काम गर्न सजिलो हुन्थ्यो। अहिले हाम्रो रोड जाम भएर ल यहाँ हेर्न सक्नुहुन्छ हजुर। आफ्नो घरको पसल भएको माया लाग्छ, अर्को घर पसल पछाडि भत्किँदा किन खुसी नहुने? ए पूर्ण साम्बाङ भाइ, यहाँ हेर, मेरो पसल पनि जान्छ के है, यो मेरो पसल पनि जान्छ, मलाई केही आपत्ति छैन, किनकि मापदण्ड विपरीत बनेको संरचना हो है। खुसी छौँ हामी, 5 वर्ष जे गर्छ बालेनले गरोस्, गरोस्, त्यो होइन भने।
तर पुलिसलाई मात्र दिनु।
म के
र त्यहाँ हेर्न सक्छौँ अब यो घर भत्किने क्रम जारी छ। सबै ठाउँको सुकुम्बासी उठाउँछ नेपाल सरकार। नेपाल सरकारले जति पनि यो सरकारी जग्गा अतिक्रमण गरेर बनाएको जग्गाहरू छ सबैलाई उठाउनेवाला छ। र यहाँको दृश्य अब सकिसक्यो, यहाँको सबै कामहरू सकिसक्यो, यहाँको भत्काउने कामहरू सकिसक्यो। माइक अफ छैन। अब सबैजना त्यहाँ जाँदैछ। अब हाम्रो बहिनी यता आउँदा तिमीलाई एउटा कुरा सोध्छु, यता यता हेर न यसरी। अब हाम्रो यो बहिनी पनि सक्छौँ हामी। हाम्रो पूर्ण साम्पाङज्यूलाई कसैले पनि नचलाउँ है, किनकि गनाउँछ भन्ने कुरा थाहा छ नि। उहाँले जे कमेन्ट गर्नुहुन्छ हामी बहिष्कार पनि गर्न सक्छौँ। अब पागल केटाले हँसाउनु भइरहेको छ, यस्तो नभनिदिनु होला कृपया। खालि बिनालाई फोन गर त, बिनाले वाट्सएपमा फोन गरेर। ल हामी यहाँ हेर्न सक्छौँ पारीको दृश्य, यहाँ बस्नु पर्यो। अनि हाम्रो साँच्चै पूर्ण साम्पाङज्यूलाई हर्क साम्पाङले फेरि ढुङ्गा बोकाउन पठाएन भने ढुङ्गा देख्ने बित्तिकै बोक्नुपर्ने स्थिति हो त तपाईँहरूको यार। किन यस्तो यो लाचार अवस्थामा कमेन्ट गरेर बसिरहेको हो? ढुङ्गा बोक्न आउनु आउनु। ल गाइज, मैले यो पूर्ण साम्पाङ भन्ने महानुभावलाई मैले ब्लक गरेको छु। पानी पर्नुलाई चट्टान परेको छ गाइज है। अब ब्राङ गर्छ हेर्नु है, आवाज सुन्नु होला। ल हेर्नु, ल हेर्नु होला, यहाँ सुन्नु होला दृश्य। पानी पऱ्यो भने अलिकति भए पनि हामीले हर्केको गु मैले ब्लग गरिदिइसकेँ उहाँलाई। बिहानदेखि नै हो। लाइक र फलो गरिदिनु होला, सेयर गरिदिनु होला यो दृश्य।